क्षेत्रमा होली मनाइँदै पहाड र तराईमा किन फरक दिन मनाइन्छ फागु पूर्णिमा र होली, यो सम्बन्धी प्रसंग आजको समाचारमा हेर्नुहोस्। पहाडी क्षेत्रमा हिजो भव्य रूपमा मनाइयो होली। 15 दिने मिथिला मध्यामिकी परिक्रमा गरी भक्तजनहरू जनकपुर धाम फर्किए। इलाम 2 को उपनिर्वाचनमा सुवाङ नेम्बाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। उत्साहित हुँदै सुवाङले भने इलामका जनताको भावना जित्छु। राजनीतिमा सुवाङको डेब्यू, यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। आफ्ना उम्मेद्वारलाई सहयोग गर्न प्रस्ताव गरेपछि एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाफ, चुनावमा गठबन्धनको पक्षमा छैनौं, मित्रवत प्रतिस्पर्धा गरौं। गृहमन्त्री रवि लामिछानेलाई नेकपा एमालेको ढाडस। लामिछानेको राजीनामा माग्ने कंग्रेसको सोच राजनीतिक पूर्वाग्रही छ। प्रमाणसहित आएको दिन हामी पनि राजीनामा माग्छौं। होलीमा अवाञ्छित गतिविधि गर्ने 102 जना पक्राउ, 750 सवारी साधन नियन्त्रणमा। होली उत्सवमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको र्याप प्रस्तुति। गृहमन्त्री रवि लामिछानेको भनाई, गल्ती गर्ने कसैलाई छाड्दिन। इलाम 2 मा उम्मेदवारी दिने कि नदिने भन्ने बारे आज एकीकृत समाजवादीले निर्णय गर्ने। सुनकोशीमा पौडी खेल्न गएका 3 बालबालिका बेपत्ता। करेन्ट लागेर एकै परिवारका 3 जनाको मृत्यु प्रकरण। मृतकका परिवारलाई जनै 8 लाख रुपियाँ दिने सहमति। धार्मिक अनास्था फैलाउन अमेरिकाबाट करोडौं लगानी। डलर खेलाउँदै हिन्दू धर्मका बिया खेलाउँदै को को छन् यसको पछाडि, यो सम्बन्धी विस्तृत आजको समाचारमा हेर्नुहोस्। दलीय राजनीतिको भुमरीमा सुकुम्बासी समस्या, 18औं पटक आयोग गठन, हजारौं बिघा जमिन बाँडियो, त्यही पनि हट्दैन सुकुम्बासी समस्या। कुन कुनको नेतृत्वमा कुन कुन आयोगबाट कति जग्गा हस्तान्तरण गरियो, यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रशंसनीय काम। अब काठमाडौँमा घर बनाउँदा 20% जग्गामा पार्किङ अनिवार्य। चलचित्र मेयर भव्य भिड खिचेपछि चलचित्र निर्देशकको प्रतिक्रिया, राजनीतिक कथामा यतिको क्यानभास कमै हुन्छ। जापान पुगेर रेशम चौधरीले पोखे श्रीमतीप्रति असन्तुष्टि, मन्त्री बन्दा उल्लेखनीय काम गरिनन्। पल्सा पुजिँदा समीक्षा अधिकारी बहिष्कृत, समीक्षा दाङ पुग्दा किन आएनन् दर्शक, 23वटा मात्रै टिकट बिक्री भएपछि कार्यक्रम रद्द। नेपाल र आयरल्यान्ड ए बीच आज खेल हुँदै। इन्डियन प्रिमियर लिग अन्तर्गत हिजो भएका दुईवटै खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। बिहारमा निर्माणाधीन पुल भत्किँदा एकजनाको मृत्यु, 10 घाइते। दुई रुसी जहाजमाथि युक्रेनद्वारा आक्रमण, करिब 80% अफगानी खानेपानीको पहुँच बाहिर। गाजा युद्ध विराम वार्तापछि CIA र मोसाद प्रमुखहरूले छाडे कतार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज होली खेलिसकेपछि कसरी गर्ने अनुहारको स्याहार, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल चैत महिनाको 12 गते सोमबार, इस्वी सम्वत 2024 मार्च 25 तारिक। आज तराई क्षेत्रमा होली पर्व मनाइँदै र तराई क्षेत्रमा आज सार्वजनिक बिदा पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। आज तराई क्षेत्रमा मनाइँदै गरेको होली किन पहाड र तराईमा फरक फरक दिनमा मनाइन्छ होली, यो सम्बन्धी प्रसङ्गबाट। आज फागु पूर्णिमा हिजो पहाडी जिल्लामा र आज तराईका जिल्लामा होली खेलेर यो पर्व मनाउने परम्परा छ। असत्यमाथि सत्यको विजयको प्रतीक, पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा पनि यो पर्व मनाउने प्रचलन छ। फागुन शुक्ल पूर्णिमाका दिन होली पर्व मनाइन्छ। यो पर्व नेपालमा 2 दिन मनाइन्छ। हिमाल र पहाडमा यो पर्व अघिल्लो दिन मनाइन्छ भने त्यसको भोलिपल्ट तराईमा धुमधामसँग मनाइन्छ। होली पर्व हिजो हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रङ र लोला खेली मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ। एउटै चाड किन फरक फरक मनाइन्छ भन्ने जिज्ञासा धेरैलाई हुन सक्छ। नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर मदन कुमार रिमाल पहाड र तराईमा 2 दिन होली मनाउनुको विशेष महत्व रहेको बताउनुहुन्छ। मिथिला संस्कृतिमा हुर्किनुभएका रिमाल मिथिला क्षेत्रमा फागु पूर्णिमाको दिन विशेष मेला लाग्ने र हजारौं जनाको उपस्थिति हुने भएकाले सोको भोलिपल्ट होली मनाउने गरिएको बताउनुहुन्छ। मिथिला संस्कृतिमा हरेक पूर्णिमाको दिन जनकपुर लगायत देवालयमा विशेष मेला लाग्ने गर्छ।
धार्मिक ग्रन्थहरूमा फागु पूर्णिमा एक दिन मात्रै मनाउने उल्लेख भए पनि यो सबैले स्वीकारेको निर्विवाद संस्कृतिको रूपमा विकास भइसकेको छ। हिन्दू धर्म अन्तर्गत मनाइने हरेक चाडपर्वका बारेमा निर्णय गर्ने निर्णय सिन्धुले पनि होलीलाई एक दिने पर्वको रूपमा उल्लेख गरेको छ। उक्त ग्रन्थको 308औं पृष्ठमा पूर्णिमाको दिन फागु पूर्णिमा मनाउने चलन रहेको उल्लेख रहेको छ। उहाँका अनुसार पहाडमा फागु पूर्णिमा र तराईमा होली फरक दिन मनाइनुको दुईवटा कारण छन्। एउटा त जात्राका कारण भोलिपल्ट मनाउने चलन बसेको हुन सक्छ। अर्कोतर्फ अघिल्लो दिन साँझ होलिका दहन गरिसकेपछि त्यसको भोलिपल्ट त्यसैको खुसियालीमा होली पर्व मनाउने गरिएको हुन सक्छ। साँझमा रङ लगाउनु भन्दा पनि भोलिपल्ट मनाउने चलन बसेको हुन सक्ने उहाँको भनाइ छ। होली परिवार र साथीभाइका बीच सद्भाव बाँड्ने पर्व हो। पूर्णिमाको दिन जात्राका कारण मनाउन नसकेको रङ्गीन पर्वलाई भोलिपल्ट साथीभाइसँग बसेर मनाउन थालियो। यसरी नै तराईमा भोलिपल्ट मनाउने संस्कृति बन्यो। उहाँले भन्नुभयो, यो हामीले थाहा पाउँदादेखि नै दुई दिन मनाउने चलन थियो। पछि यही आधारमा सरकारले बिदा समेत दुई दिन दिन थालेपछि झनै यो दुई दिने पर्वको रूपमा विकास भयो। 15 दिने मिथिला मध्यामिकी परिक्रमा गरी भक्तजनहरू हिजो जनकपुर धाम फर्किएका छन्। 14औं दिन भारतको बिसौलमा विश्राम गरी परिक्रमा टोली हिजो जनकपुर फर्किएको हो। जनकपुर धाम फर्किने परिक्रमा यात्री हिजो जनकपुर धामको ऐतिहासिक 12 बिघा रंगभूमि मैदान, तिरुतिया गाछी लगायत जनकपुर धामको विभिन्न स्थानमा बास बसेका छन्। फागुने औँसीको दिन गत फागुन 27 गतेदेखि धनुषाको मिथिला नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारीको मन्दिरबाट मिथिला बिहारीको डोला जनकपुर धाम आइपुगेपछि अन्य मठ मन्दिरबाट किशोरीजीको डोला समावेश भएपछि परिक्रमा विधिवत सुरु भएको थियो। फागु पूर्णिमाको दिन हिजो जनकपुर धाम फर्किएका परिक्रमा यात्री आज सोमबार अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुन्छ। मिथिलाको महाकुम्भ मानिने 15 दिने मध्यमा परिक्रमामा जनकपुरको हनुमान नगर, बिहारको कलन स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मटियानी, जलेश्वर, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुषा धाम, सत्तोखर, औरई, भारत बिहारको करोडा, बिसौल र जनकपुर धाम सहित 133 किलोमिटर भूभागको पदयात्रा गरिन्छ। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा सुवाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार पार्टी मुख्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले नेम्वाङलाई सो क्षेत्रको उपनिर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेको हो। एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको गत भदौ 26 गते निधन भएपछि सो निर्वाचन क्षेत्र खाली थियो। सोही निर्वाचन क्षेत्रमा एमाले उहाँका कान्छा छोरा सुवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। कानुन व्यवसायी रूपमा काम गर्दै आउनुभएका सुवाङले यसअघि नै निर्वाचनका लागि आफ्नो गतिविधिलाई अगाडि बढाइसक्नु भएको थियो। त्यसैगरी बैठकले बझाङ प्रदेश नम्बर 1 को उपनिर्वाचनमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। दुवै उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजयी गराउने अभियानमा सिंगो पार्टी पंक्तिलाई जुट्न र अन्य दलको पनि सहयोगका लागि बैठकले अपिल गरेको पार्टीका उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिनुभयो। त्यस्तै एमाले ऐन महरलाई पार्टी केन्द्रीय सदस्यमा मनोनित गरेको छ। पार्टीमा सक्रिय भएर इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता जनाएकाले पुनः केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गरिएको पार्टी उपमहासचिव ग्यावलीले बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले नेपाली कंग्रेसले राजनैतिक प्रतिशोधले ग्रस्त भएर उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको आरोप लगाउनु भएको छ। आइतबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले उप प्रधानमन्त्री लामिछानेको राजीनामा मागेर सदन अवरुद्ध पार्ने नेपाली कंग्रेसको मागलाई एमाले जिम्मेवार राजनैतिक दलको कदमको रूपमा लिन नसक्ने बताउनुभयो। उपमहासचिव ग्यावलीले कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भएमा भने एमाले पनि उप प्रधानमन्त्री लामिछानेको राजीनामाको पक्षमा उभिने बताउँदै बिना प्रमाण त्यसै राजीनामा माग्न नमिल्ने बताउनुभयो। उहाँले आफैले प्रधानमन्त्री प्रस्ताव गरेको व्यक्तिलाई गृहमन्त्रीको निम्ति अयोग्य भन्नु राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि हुन नसक्ने जिकिर समेत गर्नुभयो। उपमहासचिव ग्यावलीले विगतमा आफ्नो पार्टीले प्रमाणको आधारमा मात्रै तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको राजीनामा माग गरेको तर्क समेत गर्नुभयो। फागु पूर्णिमा होली पर्वका दिन आइतबार देशभरबाट 102 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जबरजस्ती रङ दल्ने, मादक पदार्थ सेवन गरी झैझगडा गर्ने र सार्वजनिक स्थलमा होहल्ला गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको नेपाल प्रहरीका प्रवक्ता भीमप्रसाद ढकालले जानकारी दिनुभयो। यसपटकको फागु पूर्णिमा विगत वर्षभन्दा तुलनात्मक रूपमा शान्तिपूर्ण भयो। ठूला अपराधका घटनाहरू भएका छैनन्। उहाँले भन्नुभयो, मापासे गरी सवारी साधन चलाउने, ट्राफिक नियम उल्लङ्घन गर्ने 775 सवारी साधनलाई होल्ड गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अनुसार काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै 650 मोटरसाइकल, स्कुटर होल्ड गरिएको थियो। कार्यालयका एसपी अब्देश विष्टले लापरवाही गर्ने र मापासे गरी सवारी साधन चलाउनेलाई होल्ड गरिएको थियो। त्यस्तै काठमाडौँबाट 70, भक्तपुरबाट 4 र ललितपुरबाट 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उहाँका अनुसार विगतका वर्षभन्दा शान्तिपूर्ण ढंगले पहाडी क्षेत्र दरबार मार्गमा आयोजित होली उत्सवमा हिजो र्याप गाउनुभयो। फागु पूर्णिमाको अवसर पारेर दरबार मार्गमा आइतबार आयोजित कार्यक्रममा मेयर शाहले गीत गाउनुभएको थियो। महानगरपालिका 1 र स्थानीय क्लबहरूका आयोजनामा सहभागीले र्याप गाउन पटक पटक आग्रह गरेपछि उहाँले छोटो र्याप गाउनुभएको थियो। आफ्नै कार्यक्रम सफल बनाउन होलीको सेलिब्रेसन गर्नुभएको हो। दरबार मार्गमा बालेन सहित अन्य कलाकार पनि कन्सर्टमा सहभागी रहेका थिए। बालेनका एक सचिवालय सदस्यले भन्नुभयो। छोटो र्याप हानेपछि उहाँले भिडमा सहभागीले सोध्नुभयो, यहाँ कति बजेसम्म बस्नुहुन्छ तपाईँहरू? रातभरि बस्नुहोस्, काठमाडौँमा रातभरि होली मनाउन पाइन्छ। सरकार निर्माणमा गठबन्धन गरेका राजनीतिक दलहरूले इलाम 2 को उपचुनावमा तालमेल गर्ने सम्भावना कमजोर बनेको छ। सत्तारूढ प्रमुख दल एमाले आफ्नो उम्मेद्वार हिजो तय गरेको थियो भने अन्य दलहरू पनि आफ्नो तयारीमा छन्। एमाले सांसद सुभाष नेम्वाङको निधनपछि खाली भएको क्षेत्रमा उपचुनाव हुन लागेको एमालेको हिजो बसेको सचिवालय बैठकले नेम्वाङकै पुत्र सुवाङलाई उम्मेद्वारका रूपमा उभ्याएको हो। एमाले युवा अनुहार उठाउँदै कम्तीमा सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीबाट समर्थनको आशा राखेको थियो। हिजो बैठकपछि एमाले उपमहासचिव प्रदीप ग्यावलीले उहाँ सुवाङ योग्य उम्मेद्वार भएकाले जिताउन राष्ट्रिय स्वतन्त्र पार्टीसँग आग्रह गर्छौं, नत्र मित्रवत प्रतिस्पर्धामा जान्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा उम्मेद्वार निश्चित गरिसकेको छैन, तर उपचुनावमा कसैसँग तालमेल नगर्ने भनेर पार्टीका सभापति रवि लामिछानेले पहिल्यै घोषणा गरिसक्नु भएको छ। यसमा पार्टी अहिले पनि अडिग रहेको बताउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल। उहाँहरूले सहयोग माग्ने कुरा आफ्नो ठाउँमा छ, तर हामी आफ्नै उम्मेद्वार उठाउँछौँ। एमाले उम्मेद्वारलाई समर्थन गर्न सक्ने सम्भावना छैन। हामी चुनाव अघिको गठबन्धनको पक्षमा रहने छैनौँ, हिजो पनि थिएनौँ, आगामी दिनमा पनि कहिले पनि हुने छैनौँ। डाक्टर ढकालले भन्नुभयो, एमाले पनि मित्रवत प्रतिस्पर्धा गर्न तयार छौँ भनेको छ, त्यही नै सही विकल्प हो। उहाँले गठबन्धनका दलहरूसँग मित्रवत प्रतिस्पर्धा गर्ने बताउनुभयो। इलाम 2 मा पार्टी सुदृढ अवस्थामा रहेको समय डाक्टर ढकालको दाबी छ। इलाममा हाम्रो स्थिति मजबुत छ, हामी चुनाव जित्छौँ उहाँले भन्नुभयो। अघिल्लो आम निर्वाचनको तुलनामा पार्टीको अवस्था धेरै सुधार भइसकेको उहाँले बताउनुभयो। आफ्नो उम्मेद्वार उभ्याएपछि सत्तारूढ अन्य दलसँग समर्थन नमाग्ने पनि महामन्त्री ढकालले स्पष्ट पार्नुभयो। हामी संवैधानिक बाध्यताका कारणले सरकार चलाउनका लागि गठबन्धनमा आबद्ध भएका हौँ, चुनावका लागि होइन। उहाँले भन्नुभयो, एक्लै एक्लै चुनाव नलडिकन जनमतको वास्तविक परीक्षा हुन सक्दैन। अबको क्रममा राजनीतिमा सुवाङको डेब्यू सम्बन्धी प्रसंग। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वार बनाएसँगै सुवाङ नेम्वाङले राजनीतिमा डेब्यू गर्नुभएको छ। सुवाङ अधिवक्ता हुनुहुन्छ। बुबाकै प्रेरणाले वकालती पेसा अपनाउनु भएका उहाँ वैशाख 15 गते तय भएको उपनिर्वाचनमा बुबाकै निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्नु भएको छ। यसअघि फुटबल क्लब र आफ्नै ल फर्म चलाइसक्नुभएका सुवाङ बुबा सुभाष नेम्वाङको पच्चा पछ्याउँदै राजनीतिमा पाइला राख्न पुग्नु भएको छ। सुवाङमा बुबा सुभाषको जस्तै धेरै स्वभाव मिल्छन्। सुवाङ नम्र शैलीमा बोल्नुहुन्छ, सकभर मानिसको मन नदुखाउने उहाँको स्वभाव छ। बुबाको निधनपछि सुवाङले पार्टी र समुदायसँग सम्पर्क र सम्बन्ध बढाउनु भएको थियो। त्यसो त उपचुनावका लागि इलाम 2बाट 6 जनाको नाम सिफारिस भएको थियो, तर सुवाङले नै टिकट पाउँछन् भन्नेमा एमाले पंक्तिले अनुमान गरिसकेको थियो, किनकि प्रभावशाली बुबाको निर्वाचन क्षेत्रमा एमाले हेभीवेट नेताका रूपमा सुवाङलाई उठाएको उपमहासचिव प्रदीप ग्यावलीले बताउनुभयो। हाम्रो उम्मेद्वार पनि योग्य हुनुहुन्छ, धेरै हिसाबले डिजर्भ गर्नुहुन्छ। ग्यावलीले भन्नुभयो, सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल हुन्छ, त्यसो नहुँदा कतिपय विषयमा मित्रवत प्रतिस्पर्धा पनि हुन सक्छ। बुबाले निरन्तर 5 पटक जितिसकेको निर्वाचन क्षेत्रबाट छोरा सुवाङ 35 वर्षको उमेरमा लड्दै हुनुहुन्छ। एमाले नयाँ र युवा अनुहारको प्रतिनिधिका रूपमा पनि सुवाङलाई अगाडि सारेको देखिन्छ। सुवाङले टिकट पाएसँगै अन्य नयाँ दल तथा उम्मेद्वारले पुराना वृद्ध उम्मेद्वारी दिएको भन्न पाउने छैनन्। त्यसो त सुवाङको यात्रा सहज छैन। सुभाष चन्द्र नेम्वाङले छोरा सुवाङलाई एमाले राजनीतिमा ल्याउने सम्भावना भएको पहिले नै बताइसक्नु भएको थियो। अब आउने युवा पुस्ताले नै देश बनाउनुपर्छ भनेर बुबा भन्नुहुन्थ्यो। तिमी जेसुकै भन, तिमीलाई मेरा साथीभाइले बुझाएर राजनीतिमा ल्याउँछन्। त्यसकारण राजनीतिसँग केही न केही हिसाबले जोडिएको सुवाङ बताउनुहुन्छ। अब पूर्णकालीन राजनीतिमा होमिने बिन्दुमा उहाँ पुग्नु भएको छ। अब केही दिनमै निर्वाचन क्षेत्रमा जान्छु उहाँले भन्नुभयो। पार्टीले बुबाको सम्मान गरेको महसुस गरेको छु। सकारात्मक एजेन्डा बोकेर निर्वाचन क्षेत्रका मतदाता माझ आउँछु। निर्वाचन क्षेत्रमा बुबाको प्रभाव कायमै राख्ने उहाँको भनाइ छ। हुन त जुनसुकै पहिलो काम पनि सजिलो छैन, त्यसमा पनि नेपाली राजनीतिको यात्रा सहज छैन। पछिल्ला दिन नेपालीहरू पुराना राजनीतिक दलप्रति असन्तुष्ट छन्। ठिक यही अप्ठ्यारो समयमा सुवाङलाई एमाले चुनावी मैदानमा उतारेको छ। उनको पहिलो यात्रा सिंहदरबार प्रवेशका लागि हुँदैछ।
उनले नयाँ र स्वतन्त्र भनिएका उम्मेद्वारसँग पनि प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यसो त पार्टीले आफूले उम्मेद्वार बनाउने निर्णयले आफू उत्साहित भएको सुवाङ नेम्वाङले बताउनु भएको छ। पार्टीको निर्णयपछि टेलिफोन सम्पर्कमा उहाँले भन्नुभयो, मलाई पार्टीले विश्वास गरेर उम्मेद्वार बनाउने निर्णय गर्यो, यसमा उत्साहित छु। उत्साहितसँगै जिम्मेवारी पनि थपिएको महसुस गरेको छु। उहाँले आफू इलाम 2बाट उम्मेद्वार बन्ने भन्दै नेकपा एमालेको तर्फबाट मात्रै नभएर सिङ्गो इलामका जनताकै भावना समेट्ने गरेर अगाडि बढ्ने बताउनुभयो। म सिङ्गो इलामका जनताको भावना समेट्ने गरी अगाडि बढ्ने प्रयास गर्छु। उहाँले भन्नुभयो, सबैजना मैदानमा उत्रदा जित्छु भनेरै उत्रने हो। म पनि जनताको विकास र समृद्धिका एजेन्डा बोकेर जनतामा जान्छु। हाल काठमाडौँमा रहनुभएका सुवाङ 1-2 दिनमा चुनावी क्षेत्रमा खटिने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गल्ती गर्ने कसैलाई पनि सरकारले नजोगाउने बताउनु भएको छ। होलीको अवसरमा चितवनमा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीलाई नागरिक बाहेक कसैको मुद्दा काँधमा बोक्नु छैन, त्यसैले गल्ती गर्ने कसैलाई छाड्नेवाला छैनौँ, कसैलाई जोगाउन लाग्नेवाला छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेले चुनावमा जनता समक्ष गरेका बाचा र उठाएका मुद्दा नबिर्सिएको पनि बताउनुभयो। हिजो जे बाचा गरेर भोटमा आएका थियौँ, एक एक बुँदा याद गरेर बसेका छौँ, लामिछानेले भन्नुभयो। त्यही बाचा सम्झेर काम गर्ने र जनताको गुण तिर्न सरकारमा गएका छौँ। लामिछानेले फाइलमा कोहीको नाम आएपछि रोकिएको सुनकाण्ड पुनः बिउताएको बताउनुभयो। उहाँले भन्नुभयो, अब जुनसुकै विषयमा जो कोही जोडियो भने पनि जोगिनेवाला छैन, परिणाम हेर्दै जानुस्। गृहमन्त्री लामिछानेले सरकारमा गएको छोटो समयमै केही परिणाम दिएको दावी समेत गर्नुभयो। उहाँले भन्नुभयो, केही परिणाम तपाईँहरूले देखिसक्नुभयो, केही देखिनेवाला छन्, सुशासनको रफ्तार कसै गरी रोकिनेवाला छैन। उहाँले नागरिकको सेवा गर्नकै लागि सरकारमा गएको बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ हौ, पुरानासँग टाढै बसेर चोखो बन्ने छुट पनि थियो, तर जोखिम मोलेरै सरकारमा गएका छौँ। सरकारमा गएर गरेका कामको आधारमा आगामी निर्वाचनमा भोट माग्नेछौँ। उहाँले 12 लाख जनताले दिएको भोटको गरिमा कायम राख्ने गरी काम गर्ने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीले वैशाख 15मा हुने उपनिर्वाचनबारे आजसम्म उम्मेद्वार उठाउने नउठाउने निर्णय लिने भएको छ। हिजो बसेको सचिवालय बैठकले सत्ता गठबन्धन दलसँग छलफल गरेपछि मात्रै उम्मेद्वार उठाउने नउठाउने निर्णय गर्ने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उम्मेदवारीको तयारी हुँदैछ, एकपटक सत्ता गठबन्धनसँग छलफल गरेर अन्तिम निर्णय गर्छौँ, खतिवड़ाले भन्नुभयो। विभिन्न कोणबाट सूचना सङ्कलन गर्दैछौँ र वस्तुनिष्ठ समीक्षापछि निर्णयमा पुग्छौँ। नेकपा एमाले उपनिर्वाचनमा उम्मेद्वार तय गरिसकेको छ। माओवादी केन्द्रले उपनिर्वाचनमा उम्मेद्वार उठाउने नउठाउने भन्ने निर्णय गरिसकेको छैन। होली मनाएर सुनकोशी नदीमा पौडी खेल्न गएका 3 जना बालबालिका बेपत्ता भएका छन्। बेपत्ता हुनेमा त्रियुगा नगरपालिका 14 का 8 वर्षीय चोकल चन्द्र मगर, 7 वर्षीय रिदम मगर र 11 वर्षीय रेखा मगर रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी रमेश थापाले जानकारी दिनुभयो। उनीहरू त्रियुगा नगरपालिका 14 धापलाङ भन्ने ठाउँबाट बेपत्ता भएका हुन्। होली खेलेपछि पौडी खेल्न भन्दै उनीहरू सुनकोशी नदीमा पुगेका थिए। बेपत्ताहरूको खोजी सुरु गरिएको एसपी थापाले बताउनुभयो। अहिले सशस्त्र प्रहरीको टोली समेत परिचालन गरिएको छ। उनीहरूसँगै अन्य 4 बालबालिका भने घर फर्किसकेका छन्। दाङमा करेन्ट लागेर एकै परिवारका 3 जनाको मृत्यु भएको घटनामा पीडित परिवारलाई जनै 8 लाख रुपियाँ राहत दिने सहमति भएको छ। राहत दिने सहमति भएसँगै पीडित पक्षले बन्द गरेको पूर्व पश्चिम राजमार्ग खुलेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका 3 मुसरियामा पीडित पक्षले आइतबार मध्याह्नदेखि राजमार्ग बन्द गरेका थिए। इलाका प्रहरी कार्यालय भालुवाङका प्रमुख प्रहरी निरीक्षक उज्जवल बहादुर सिंहका अनुसार बिमा बापत जनै 5-5 लाख, जिल्ला विपदबाट जनै 2-2 लाख र प्रदेश विपदबाट जनै 1-1 लाख रुपियाँ दिने सहमति भएको छ। शनिबार दिउँसो 11 केबीको हाइटेन्सन लाइनको तार एकाएक चुडिएर शरीरमाथि खस्दा राप्ती गाउँपालिका 3 का 60 वर्षीय गोरखबहादुर केसी, उनकी 55 वर्षीय श्रीमती दिलसरा केसी र 3 वर्षीय नाति कृष्ण केसीको मृत्यु भएको थियो। दिलसरा र कृष्णको घटनास्थलमा मृत्यु भएको थियो। गोरखबहादुरको उपचारको क्रममा मृत्यु भएको थियो। नेपालमा अमेरिकाले नास्तिकता अर्थात् धार्मिक अनास्था फैलाउन करोडौं लगानी गरिरहेको विषय अमेरिकी सदनमा उठेसँगै सामाजिक सञ्जालमा बहस चर्को भएको छ। अमेरिकी सांसद बियान मास्टले नेपालमा धार्मिक अनास्था फैलाउन अमेरिकी सरकारले किन 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड 65 लाख रुपियाँ भन्दा बढी रकम खर्च गरेको भनेर प्रश्न सोधेका थिए। अमेरिकी सरकारका व्यवस्थापन तथा स्रोत साधन क्षेत्रका सहायक विदेश मन्त्री रिचर्ड राउल बर्माले त्यति रकम खर्च नभएको बताएका छन्। तर अमेरिकाले नास्तिकता फैलाउने परियोजनामा गरेको सार्वजनिक आह्वानदेखि नेपाली साझेदारसम्मका सूचना प्राप्त भएका छन्। नास्तिकता सहितको धार्मिक स्वतन्त्रताको नाममा अमेरिकी सरकारले सन् 2021 को अप्रेल 21मा एक सूचना प्रकाशन गरेर 5 लाख डलरको सिलिङ आह्वान गरेको भेटिएको छ। सन् 2018मा अमेरिकाको नास्तिकता प्रबन्धन गर्ने संस्था गेरी म्याकलेन नेपाल आएका थिए। नेपाल आएर उनले वामपन्थी पत्रकार नरेन्द्र जङ पिटर तथा तत्कालीन राष्ट्रिय मानवाधिकार आयोगकी आयुक्त मोहना अन्सारीसँग भेट गरेका थिए। उनले आफ्नो नेपाल यात्राको वृत्तान्त लेख्दै पिटरलाई।
यात्राको वृत्तान्त लेख्दै पिटरलाई नेपालका धर्म, संस्कृति तथा परम्पराको खराबी उजागर गर्ने पात्रका रूपमा चित्रित गरेका थिए। अन्सारीले नयाँ संविधान बन्दा नेपालमा धर्म परिवर्तनको काममा व्यवधान भएको बताएको भनी उनले सन् 2018 जनवरी 17 को दिनमा आफ्नो डायरीमा सार्वजनिक गरेका छन्। गेरी म्याकलेनसँगै देखिएका अर्का पात्र हुन् उत्तम निरौला। उत्तमको संस्था सोचले आफूलाई जनवरी 17 को दिन रात्रिभोज दिएको उनले बताएका छन्। अहिले उनै उत्तम र उनको संस्था सोचको चर्चा सतहमा आएको छ। के हो त सोचको सोच? नेपालमा नास्तिकता फैलाउन अमेरिकी सरकारले लगानी गरेको तथा अमेरिकी नास्तिकता प्रबन्धन नेपाल आएको सन्दर्भसँगै सोच चर्चामा आएको हो। सोचको आधिकारिक वेबसाइटमा नै हिन्दू विरोधी सक्रियता देखाइएको छ। हिन्दू धर्मका खराब पक्षमा मुखर भएकोदेखि धर्मनिरपेक्षताको सवालमा संस्थाले काम गरेको उल्लेख गरिएको छ। संस्थाले अमेरिकी सहयोग परियोजना युएसएड नेपाल, ह्युम्यानिस्ट इन्टरनेसनल लगायतका संस्थालाई आफ्ना सहयोगी भनेर वेबसाइटमै सार्वजनिक गरेको छ। अमेरिकी सदनमा नेपालमा नास्तिकता फैलाउन बजेट दिएको चर्चा गरिनु, नास्तिकता प्रबन्धक नेपाल आउँदा सोचले रात्रिभोज दिएर घुमाउनु र सोचको वेबसाइटमा सहयोगको सूचीमा अमेरिकी सरकारको लोगो भेटिनुले यही संस्थाबाट रकम खर्च भएको आकलन गर्न सकिन्छ। अझ रोचक कुरा त के छ भने सोचको प्रकाशनमा चर्चा गरिएका धार्मिक कुरीतिमा हिन्दू धर्म मान्नेहरूबाट भएका कुरीतिलाई मात्रै जोड दिएको छ। नेपालमा पछिल्लो समय बढेको इसाई धर्मका कुरीति, खास गरी कोभिडको समयमा सार्वजनिक भएका कोभिड निको पार्ने दाबी जस्ता कुरा रिपोर्टमा भेटिँदैन। सन् 2007 मा उत्तम निरौलाले सोच स्थापना गरेका हुन्। सोसाइटी फर ह्युम्यानिजमलाई छोटकरीमा मिलाएर सोच बनाइएको हो। युएनडिपी र WHO जस्ता संस्थामा काम गरिसकेका निरौला आफ्नो सामाजिक सञ्जालमा धार्मिक नास्तिकताका मुद्दामा प्रखर मुखर देखिन्छन्। सोचको अहिलेको सभापति भने उत्तम पुडासैनी हुन्। उपसभापति सञ्जय खड्का, सचिव मिनबहादुर सिंह, कोषाध्यक्ष इन्द्र भण्डारी छन्। सदस्यहरूमा रुकु रणपाल, एलिस्ता सुवेदी, बिमला खड्का रहेका छन्। सोचको आधिकारिक वेबसाइटमा राखिएको जानकारी अनुसार संस्थाका सल्लाहकारहरूमा डाक्टर दिनेश राज बुजु, डाक्टर खगेन्द्र प्रसाई, बालकृष्ण श्रेष्ठ, शान्ति गुरुङ रहेका छन्। बुपु सभापतिहरूमा टिएन घिमिरे, रविन्द्र भट्टराई, रमेश पौड्याल रहेका छन्। उत्तम निरौला अहिले कार्यकारी निर्देशक भएर प्रमुख हर्ताकर्ता नै छन्। www.nepalpress.com यो खबर सार्वजनिक रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका विभागीय प्रमुख र सचिवहरूलाई सरकारका मन्त्रीहरूसँग समन्वयन गर्न निर्देशन दिनुभएको छ। पार्टी मुख्यालय च्यासलमा आइतबार विभागीय प्रमुख र सचिवहरूको बैठक राखेर ओलीले सरकारलाई सहयोग पुग्ने गरी समन्वयन गर्न निर्देशन दिनुभएको हो। हाम्रो पार्टीको विभागहरू मन्त्रालयसँग मिल्दोजुल्दो नै छन्। सबै विभागले आफ्नो विभागीय मन्त्रीहरूसँग समन्वयन र सहयोग गर्नुपर्छ, ओलीले निर्देशनमा भन्नुभएको छ। बैठकमा सहभागी एक नेताका अनुसार समीकरण बदलेर सरकार निर्माणको औचित्य पुष्टि गर्न पनि विभागीय सहयोग आवश्यक रहेको ओलीले निष्कर्ष सुनाउनु भएको थियो। यो सरकारलाई असफल हुने छुट छैन, त्यसैले मन्त्रीलाई आपसी समन्वयन र सुझावको वातावरण बनाउनुपर्छ, ओलीले भन्नुभएको थियो। सँगै 16औं पञ्चवर्षीय योजनाका निम्ति सुझावहरू तयार पार्न पनि अध्यक्ष ओलीले निर्देशन दिनुभएको छ। तराईमा आज खेलिने होलीमा उच्छृङ्खल गतिविधि रोक्न प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले होली पर्वमा हुने उच्छृङ्खल गतिविधि नियन्त्रणका लागि सतर्कता बढाएको हो। होलीको सुरक्षाका लागि कोशी प्रदेशका जिल्लाहरूमा 4800 बढी प्रहरी परिचालन हुने कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी सुमन कुमार तिमिल्सिनाले बताउनुभयो। एसपी तिमिल्सिनाका अनुसार प्रहरीले प्रदेशका 117 ठाउँमा चेकिङ, 96वटा मोबाइल गस्ती, पैदल गस्ती, क्युआरटी परिचालन गर्नेछ। विराटनगरमा सीसीटीभीबाट पनि निगरानी हुने उहाँले बताउनुभयो। उहाँका अनुसार त्यसबाहेक सुरक्षाका लागि 700 बढी प्रहरी परिचालित हुनेछन्। 30 भन्दा बढी स्थानमा चेक जाँच हुनेछ। अबको क्रममा दलीय राजनीतिको भुमरीमा फसेको सुकुम्बासी समस्या र 18औं पटक खारेज भएको आयोग सम्बन्धी प्रसंग। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न भन्दै सरकारले गठन गरेको भूमि सम्बन्धी आयोगलाई बिहिबार मन्त्री परिषद बैठकले खारेज गरिदियो। 1,03,000 भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको निवेदन लिइसकेको आयोगले तीमध्ये कतिपयलाई लाल पूर्जा वितरणको तयारी गरिरहेका बेला खारेजीमा परेको हो। सरकारकी प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार अब केही दिनमै नयाँ आयोग गठन हुनेछ। गठन आदेश र नियमावलीको व्यवस्था अनुसार यो पुनर्गठन हुन नसक्ने रहेछ। कानुनी बाध्यताले विघटन भएपछि अर्को भूमि आयोग तुरुन्तै गठन हुनेछ। उहाँले भन्नुभयो, एक हप्ताकै बीचमा अर्को मन्त्री परिषद बैठकमा सम्भवतः अर्को आयोग गठन हुन्छ। अर्का एक मन्त्रीका अनुसार अहिलेको भूमि आयोगमा नेपाली कंग्रेसका प्रतिनिधिहरू रहेकाले त्यसलाई खारेज गरिएको हो। आयोगको नेतृत्वदेखि जिल्ला तहको नेतृत्वसम्म कंग्रेसका नेताहरू हाबी भएकाले समस्या समाधान हुन्छ भन्नेमा हामी विश्वस्त हुन सकेनौँ। उहाँले भन्नुभयो, पदाधिकारी हटाएर नयाँ नियुक्ति गर्दा अदालतबाट उनीहरूकै पक्षमा आदेश आउन सक्ने हुनाले आयोग नै खारेज गरेका हौँ। 30 भदौ 2078मा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले कंग्रेस सम्बद्ध नेपाल शिक्षक संघका पूर्व अध्यक्ष केशव निरौला अध्यक्ष, माओवादी नेता नरेन्द्र खड्का उपाध्यक्ष र अरू 6 जना सदस्य रहेको आयोग गठन गरेको थियो। अध्यक्ष निरौला र उपाध्यक्ष खड्काले अधिकांश जिल्लामा कंग्रेस र माओवादी नेता कार्यकर्तालाई नियुक्ति दिलाएका थिए।
आयोगको 77वटा जिल्ला स्तरको प्रत्येक समितिमा अध्यक्ष सहित 4 सदस्य नियुक्त भएका थिए। देउवा सरकारले निरौलाको अध्यक्षतामा भूमि आयोग गठन गर्नुअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको एमाले नेता देवी प्रसाद ग्यावली अध्यक्षतामा भूमि सम्बन्धी समस्या समाधान आयोग क्रियाशील थियो। देउवा सरकारले ग्यावली नेतृत्वको खारेज गरेर राष्ट्रिय भूमि आयोग गठन गरेको थियो। यो आयोगको काम विगतका भूमि तथा सुकुम्बासी समस्या सम्बद्ध आयोगकै जस्तो विवादित थियो। आयोगका पदाधिकारीमाथि राजनीतिक पहुँचका आधारमा सुकुम्बासी समस्या समाधानका नाममा आर्थिक चलखेल गरेको आरोप लाग्ने गरेको छ। कतिपय स्थानीय तहमा भूमिहीन र सुकुम्बासीको लगत नै सङ्कलन भएको थिएन भने सत्तारूढ दलका कार्यकर्ता र भूमाफियालाई फाइदा हुने गरी सरकारी जग्गाको लाल पूर्जा व्यक्तिलाई दिन खोजेको आरोप, अव्यवस्थित बसोबासीले उपयोग गरिरहेको वन क्षेत्रको जग्गाको लाल पूर्जा दिँदा लिइने मूल्य आधा कम गर्ने गरी आयोगले राजनीतिक लबिङ गरिरहेको थियो। त्यसअनुसारको प्रस्ताव भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट अगाडि बढिसकेको थियो। आयोगले वास्तविक भूमिहीन सुकुम्बासीको समस्या पहिचान गरेर समाधान दिने भन्दा पनि जग्गा दलाललाई सस्तोमा सरकारी जग्गा दिलाउने गरी विवादास्पद निर्णय गर्न लागेको भन्दै अर्थ मन्त्रालयभित्र असन्तुष्टि थियो। तर कंग्रेस माओवादी गठबन्धन भत्किएर एमाले सहितको गठबन्धन बनेपछि आयोग खारेज हुन पुग्यो। विघटित भूमि आयोगका उपाध्यक्ष नरेन्द्र खड्का आफूहरूले गरेको कामलाई शून्यमा पुर्याउने गरी निर्णय नहुने बताउनुहुन्छ। हामीले विद्यमान समस्याहरू हल गर्न धेरै काम अगाडि पुर्याइसकेका थियौँ। उहाँले भन्नुभयो, नयाँ आयोग बनेपछि यसैको आयोगको कामलाई नै सक्ने गरी केन्द्रित हुनुपर्छ। भूमिहीन र सुकुम्बासी समस्या समाधान गर्न सरकारले अहिलेसम्म 18वटा आयोग गठन गरिसकेको छ। ती आयोगहरूले भूमिहीन र सुकुम्बासीका नाममा सयौं रोपनी सरकारी जग्गा व्यक्तिलाई वितरण गरेका छन्। तर जति जग्गा बाँडे पनि भूमि सम्बन्धी र सुकुम्बासी समस्या जस्ताको त्यस्तै छ। त्यस्तै आयोगले हालसम्म 44,000 बिघाभन्दा धेरै जमिनको लाल पूर्जा बाँडिसकेको अनौपचारिक तथ्याङ्क छ। अझ सरकारले विभिन्न समयमा आफैले गरेको नीतिगत निर्णय अनुसार बाँडिएको जग्गा समेत जोड्दा यो मात्रा अझ बढी हुन जान्छ। सरकारले 2013 सालमा पहिलोपटक नवलपरासीको राप्ती दुन क्षेत्रमा सुकुम्बासीकै लागि भनेर लाल पूर्जा वितरण गरेको थियो। 2021 सालमा तराई मधेस क्षेत्रका लागि पुनर्वास कम्पनी खोलेर इजरायली सरकारको सहयोगमा कार्यक्रम सञ्चालन गरिएको थियो। तर उक्त मोडल उपयुक्त नभएको भन्दै वन क्षेत्र शुद्धिकरण आयोगसहित तत्कालीन विकास क्षेत्र अञ्चल स्तरीय बसोबास समिति बनायो। तर सुकुम्बासी भन्दा गैर सुकुम्बासीका लागि यस्ता समितिले अपारदर्शी ढंगले जग्गा बाँडे। त्यति बेला सुकुम्बासीलाई दिने भनिएको जग्गा पैसा र पहुँचवालाको हातमा पुगेको थियो। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 2047मा द्रोण प्रसाद आचार्यको नेतृत्वमा गठित वन संरक्षण कार्यदलले सुकुम्बासी समस्या समाधान नभए वन अतिक्रमण फैलिने भन्दै व्यवस्थापनको सुझाव दिएको थियो। त्यसयता निरन्तर जसो सरकार विकसित सुकुम्बासीका नाममा आयोग बनाउने जग्गा बाँड्ने क्रमले निरन्तरता पाइरहेको छ। 2047मा तत्कालीन आवास तथा भौतिक योजना मन्त्री अच्युत राज रेग्मीको नेतृत्वमा सुकुम्बासी समस्या समाधान समिति बनेको थियो। 2048को चुनावको मुखमा राजनीतिक रूपमा विवादित निर्णय हुन सक्ने देखिएपछि आयोगले काम नै गरेन। चुनावमा नेपाली कंग्रेसले बहुमत ल्याएपछि तत्कालीन भौतिक योजना तथा आवास मन्त्री बलबहादुर राईको नेतृत्वमा 9 मङ्सिर 2048मा प्रमुख प्रतिपक्षी दल एमालेका सांसद सहितको आयोग स्थापना भयो। सुकुम्बासी खोज्ने काम सुरु गरेपछि यो आयोग पनि अल्मलियो। सुकुम्बासी दावी गर्ने धेरै दलका नेता कार्यकर्ता भएपछि आयोगले राजनीतिक विवादकै कारण काम गर्न सकेन। 1 पुस 2049मा कंग्रेस नेत्री शैलजा आचार्य नेतृत्वमा नयाँ आयोग बनाइयो। 2 वर्ष काम गरेर 2,74,000 सुकुम्बासीको प्रारम्भिक पहिचान गरेको सो आयोगले 1200 परिवारलाई लाल पूर्जा र करिब 10,000 परिवारलाई अस्थायी आवास अनुमति दियो। तर बाढी, आगलागी लगायतका प्रकोप पीडितका नाममा त्यति बेला धेरै जग्गा लिन खोज्ने प्रवृत्ति देखिएपछि आयोगले समस्या समाधानको बाटो पहिलाउन सकेन। 2051 सालमा मध्यावधि चुनाव अघि एमालेका ऋषिराम लुम्सालीको नेतृत्वमा आयोग बन्यो। जिल्ला समन्वय समिति बनाएर काम गर्ने अधिकार पाएको यो आयोगले ठूलो संख्यामा राजनीतिक दलका कार्यकर्तालाई भर्ती गर्यो। त्यसपछि नै हो भूमि तथा सुकुम्बासीको नाममा बनेका आयोगका नाममा राजनीतिक भर्ती गर्ने प्रथा सुरु भएको। यो आयोगले 9 महिनामै करिब 58,000 परिवारलाई करिब 23 बिघा जग्गाको लाल पूर्जा नै बाँडेको थियो। एमाले नेतृत्वको अल्पमतको सरकार विघटनपछि आयोग नबनाई मन्त्रालय स्तरबाटै मन्त्रीकै नेतृत्वमा सुकुम्बासी समस्या समाधानका लागि काम थालियो। 2052 सालमा तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री बुद्धिमान तामाङ, 2054मा चन्दा शाह र पछि पुनः बुद्धिमान तामाङले नै सुकुम्बासी समस्या समाधान गर्न भन्दै आफैले नेतृत्व लिएर काम गरे। त्यति बेला करिब 350 बिघा जमिन वितरण गरिएको थियो। 1 असार 2055मा नेपाली कंग्रेसका नेता चटौतको नेतृत्वमा फेरि सुकुम्बासी समस्या समाधान आयोग बनाइयो। चटौत आयोगले करिब 7,000 बिघा जमिनको लाल पूर्जा बाँडेको थियो। 2056 सालमा तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री गंगाधर लम्सालले यो अभियानको नेतृत्व गरे, तर जग्गाको लाल पूर्जा वितरण गर्न भ्याएनन्। लम्सालपछि मन्त्रालयको नेतृत्वमा आएका सिद्धराज ओझा र मोहम्मद अफ्ताब आलमले करिब 9,500 बिघा जग्गाको लाल पूर्जा बाँडे। माओवादी द्वन्द्व चरम उत्कर्षतिर पुगेसँगै 2058 सालपछि आयोगहरू बनेनन्। दोस्रो जनआन्दोलन र त्यसपछि आयोगहरू बनेनन्। दोस्रो जनआन्दोलन र त्यसपछिको राजनीतिक संक्रमण कालमा दलहरूले यो मुद्दा प्राथमिकतामा राखेनन्। फेरि 2066मा नेकपा मालेका नेता डम्बर श्रेष्ठ भूमि सुधार मन्त्री भएका बेला सोही पार्टीका नेता गोपाल मणि गौतमको नेतृत्वमा सुकुम्बासी समस्या समाधान आयोग गठन गरिएको थियो। यो आयोगले करिब 4800 बिघा लाल पूर्जा बाँड्यो। बाबुराम भट्टराई नेतृत्वमा सरकार बनेपछि 18 मङ्सिर 2068मा भक्ति प्रसाद लामिछानेको नेतृत्वमा अर्को आयोग बने। यो आयोगले सुकुम्बासीलाई परिचय पत्र समेत बाँड्न सुरु गरेको थियो। करिब 1000 लाल पूर्जा बाँडेपछि असार 2071मा शारदा प्रसाद सुवेदी आयोगको नेतृत्वमा आए। उनी नेतृत्वको समितिले सुकुम्बासीको भन्दै करिब 12 लाखवटा निवेदन सङ्कलन गर्यो। 54 लाख परिवार रहेका बेला त्यति धेरै सुकुम्बासी रहेको कुरा तथ्यपूर्ण नभएको भन्दै मुद्दा परेपछि सर्वोच्च अदालतले आयोगलाई काम नगर्न आदेश दिएको थियो। 2073मा तत्कालीन भूमि सुधार मन्त्री विक्रम पाण्डेले आफ्नै नेतृत्वमा व्यवस्थित बसोबास आयोग बनाए। खगेन्द्र बस्न्यातलाई उपाध्यक्षमा राखेर काम गर्न लगाए पनि आयोग निष्क्रिय जस्तै रह्यो र 2075मा खारेज भयो। 2076मा तत्कालीन नेकपा नेतृत्वको सरकारले यसैका सुकुम्बासी आयोगले अल्पत्र छाडेका काम समेत अगाडि बढाउने गरी भूमि सम्बन्धी समस्या समाधान आयोग बनायो। चितवनको भरतपुर महानगरपालिकाको स्थानीय चुनावमा पराजित देवी प्रसाद ज्ञावलीलाई आयोगको अध्यक्ष बनाइएको थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन विरुद्ध परेको मुद्दामा 2078 असारमा सर्वोच्च अदालतको आदेशमा कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा सरकार बनेपछि उक्त आयोग पनि खारेज गरिदियो। त्यसपछि केशव निरौलाको अध्यक्षतामा राष्ट्रिय भूमि आयोग बनाइए पनि यो आयोगले पनि विगतकै काम अधुरो छाडेको छ। अब फेरि एमाले नेताको नेतृत्वमा आयोग बनाउने तयारी रहेको सरकार निकट स्रोतको भनाइ छ। पूर्व सचिव शारदा प्रसाद त्रिताल भूमि तथा सुकुम्बासी समस्या समाधानका लागि आयोग बनाउन आवश्यक नरहेको बताउनुहुन्छ। आफ्ना जिल्लाको वास्तविक सुकुम्बासीको पहिचान सम्बन्धी जिल्लामा भूमि सुधार तथा मालपोत कार्यालयले नै गर्न सक्ने उहाँको तर्क छ। आयोग नै बनाउने भए पञ्चायत कालदेखि हालसम्मका आयोगले वितरण गरेका जग्गा र तिनको लाल पूर्जाबारे छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग बन्नुपर्छ, पूर्व सचिव त्रितालले भन्नुभयो। आयोगको नाममा नीतिगत भ्रष्टाचार भएको भन्दै उहाँले थप भन्नुभयो, राजनीतिक दलका नेता र भूमाफियाको मिलेमतोमा नक्कली सुकुम्बासीलाई बाँडिएका जग्गाबारे छानबिन गर्न तत्काल आयोग बनाउनुपर्छ। पूर्व भूमि सुधार सचिव गोपीनाथ मैनाली भूमिको व्यवस्थापन भन्दा वितरण गरेर भोट बटुल्न खोज्ने प्रवृत्तिका कारण यस्ता आयोग र समितिहरू बन्ने गरेको टिप्पणी गर्नुभयो। सरकारले हलिया र कमैया मुक्तिसहित जनता आवास, भूकम्प प्रभावितका नाममा पटक पटक जग्गा र आवास दिएको छ र पनि समस्या समाधान नहुनुमा राजनीति नै मूल कारण हो। पूर्व सचिव मैनालीले पनि यस्ता आयोगभन्दा सरकारको स्थायी संयन्त्रबाटै भूमि सम्बन्धी समस्या समाधान गर्न सकिने बताउनुहुन्छ। मन्त्रालय, विभागहरू, मालपोत, नापी र गुठी कार्यालयहरूलाई पन्छाएर राजनीतिक वर्गलाई यो काम दिँदा भोटको राजनीति हुन्छ, उहाँले भन्नुभएको छ। यसरी दलीय राजनीतिको भुमरीमा सुकुम्बासी समस्या पर्दै आएको छ। हजारौं बिघा जमिन आफ्नाका लागि बाँडिएको छ, तर समस्या जस्ताको त्यस्तै छ। डोटीमा नयाँ वर्षका लागि घर लिपपोत गर्न माटो खन्ने क्रममा डिस्कोले पुरिएर थप एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले आदर्श गाउँपालिका 2 का 60 वर्षीय भागा देवी ओझाको माटो खन्ने क्रममा डिस्कोले पुरिएर मृत्यु भएको बताउनुभयो। पार्वती खड्काको उद्धार गरिएको प्रहरी नायब उपरीक्षक श्रीवास्तवले जानकारी दिनुभयो। खड्काको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। शनिबार मात्रै माटो खन्ने क्रममा डिस्कोले पुरिएर शिखर नगरपालिका 9 का 21 वर्षीय निर्मला रोसियाराको मृत्यु भएको थियो। रोसियारासँगै माटो लिन गएका अन्य 3 महिलालाई उद्धार गरिएको बताइएको छ। स्थानीयवासी नयाँ वर्ष नजिकैसँगै घर लिपोतका लागि रातो तथा कमेरो माटो बढी मात्रामा प्रयोग गर्दछन्। काठमाडौँ महानगरपालिकाले आगामी 1 वैशाखदेखि 4 आना भन्दा बढी जग्गामा घर बनाउँदा 20% क्षेत्रमा अनिवार्य पार्किङ बनाउनु पर्ने नियम बनाएको छ। महानगरले भवन निर्माण मापदण्ड 80 तथा भवन संहिता लागू गर्दै नक्सा पासमा पार्किङ लगायतका नियमहरू बनाएको हो। यो मापदण्ड 1 वैशाखदेखि लागू हुनेछ। तर पुरातात्विक महत्वका संरक्षित स्मारक उपक्षेत्रमा भने यो नियम लागू नहुने भवन संहितामा उल्लेख छ। पार्किङका लागि सडकको क्षेत्र अधिकारभित्र नपर्ने गरी सेड ब्याकमा पर्ने जग्गाको क्षेत्रफल समेत प्रयोग गर्न पाइनेछ। साथै महानगरले भवनको नक्सालाई 2 चरणमा स्वीकृति गर्ने भएको छ। सुरक्षित भवन निर्माणका लागि प्लिन्थ लेभलसम्मको निर्माण पहिलो चरणमा र त्यसभन्दा माथिल्लो भागको अर्को चरणमा नक्सा स्वीकृत गर्ने महानगरले निर्णय गरेको छ। सहरी व्यवस्थापन विभागका वरिष्ठ इन्जिनियर जीवन रेग्मीका अनुसार भवन मापदण्ड र संहितामा भित्री सहरी क्षेत्रमा 1 तला र बाहिरी ओडामा 2 तला बेसमेन्ट बनाउन सकिनेछ। 17 मिटर अर्थात् अधिकतम 5 तला भन्दा अग्ला वा 10,000 स्क्वायर फिट भन्दा धेरै क्षेत्रफल भएका भवन बनाउँदा जियो टेक्निकल इन्भेस्टिगेसन गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै 5,000 वर्ग फिटसम्म क्षेत्रफल हुने भवनको नक्सा ओडाबाटै र त्योभन्दा धेरै क्षेत्रफल भएका भवनको नक्सा महानगरबाट स्वीकृति लिनुपर्नेछ। 10,000 वर्ग फिटभन्दा धेरै क्षेत्रफल भएका भवन मूल्याङ्कनबाट स्वीकृति गर्ने संहितामा उल्लेख छ। अब एउटा रङ्ग खबर। दिपेन्द्र के खनाल यति बेला सर्लाहीमा पोलिटिकल ड्रामा फिल्म मेयर छायाङ्कनमा हुनुहुन्छ।
बागमती नगरपालिकाका मेयरको वास्तविक जीवनमा आधारित यो फिल्ममा खगेन्द्र लामिछानेको शीर्ष भूमिका छ। शनिबार फिल्मको एक भव्य राजनीतिक कार्यक्रमको दृश्य छायाङ्कन गरियो, जहाँ 11,000 भन्दा बढीको उपस्थिति रहेको निर्देशक तथा निर्माता समेत रहनुभएका खनालले जनाउनुभयो। प्राप्त तस्बिरमा पनि क्राउडमा छायाङ्कन भइरहेको दृश्य देख्न सकिन्छ। उक्त कार्यक्रममा खगेन्द्र र अविर्सा थापाले भाषण दिनुभएको थियो। भिडको बीचमा वर्षा राउत पनि उभिएको देख्न सकिन्छ। दिलखुस हुने ढङ्गले खिचियो पोलिटिकल ड्रामालाई चाहिने क्यानभास मजाले खिचिएको छ, खनालले भन्नुभयो। नेपाली फिल्ममा यत्तिको क्यानभास कमै देख्न पाइन्छ। स्थानीय नेताको कथावस्तुमा आधारित भएकाले पनि भिड जम्मा गर्न सजिलो भएको दिपेन्द्रले बताउनुभयो। विषय नै यही मान्छेको हो, जुन विषयमा फिल्म बनेको छ उहाँलाई निकै चासो देखिएको छ। उहाँको भनाइ छ, पोलिटिकल ड्रामा जोडिने बित्तिकै जनता जोडिन्छ, जनता जोडिने बित्तिकै मास जोडिन्छ, मजाले खिच्न पाइएको छ। अझै एक महिना यो फिल्मको छायाङ्कन चल्ने जनाइएको छ। सुशासन र पर्यटन क्षेत्रमा गरेको कामबाट प्रशंसा पाइरहनुभएका नगरपालिकाका मेयर भरत कुमार थापामाथि फिल्म बनिरहेको हो। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले सरकारमा आफ्नो पार्टीबाट रञ्जिता श्रेष्ठ मन्त्री हुँदा पनि उल्लेखनीय काम हुन नसकेको गुनासो गर्नुभएको छ। थारू कल्याणकारी सभा जापानले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले नागरिक उन्मुक्ति पार्टीको मन्त्री हुँदा आफूहरूको नभएर कङ्ग्रेस, एमाले र माओवादीको मात्रै काम भएको टिप्पणी गर्नुभयो। अहिले पनि सङ्घीय सरकारमा जान उपयुक्त नहुने चौधरीको भनाइ थियो। हामीलाई सरकारमा गएर केही गर्न दिनेवाला छैनन्। 11 महिना रञ्जिताजी मन्त्री बन्नुभयो, कङ्ग्रेस, एमाले र माओवादीको राम्रै काम भयो। जनताको काम गर्न नसक्ने मन्त्रालय दिएर गाडी चढ्नलाई, सुत्नलाई, घर लिनलाई, उद्घाटन गर्नलाई हामीलाई मन्त्रालय चाहिएको छैन, उहाँले भन्नुभयो। सङ्घीय सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा उहाँको श्रीमती समेत रहनुभएकी पार्टी अध्यक्ष रञ्जिता चौधरी बीच मतभेद रहेको छ। रञ्जिता नयाँ गठबन्धनमा सहभागी हुन चाहनुहुन्छ भने रेशम कङ्ग्रेससँगै रहन चाहनुहुन्छ। यस्तो बेला रेशमले जापानमा आयोजित कार्यक्रममा आफूलाई छलेर सरकारमा सहभागीको गृह कार्य भइरहेको समेत जनाउनुभयो। मेरो पार्टीमा पनि धेरै साथीहरूको आकांक्षा मन्त्री बन्नेछ। म भन्छु जनताको सेवक बन्न पाऊँ, मेरो साथीहरू भन्छन् मन्त्री बन्न पाऊँ। म भन्छु जनताको सेवा गर, मेरो साथीहरू भन्छन् गाडी चढेर कति बेला सिंहदरबार जान पाइएला। उहाँले भन्नुभयो, सकेसम्म रेशम चौधरीको आँखा छलेर सिंहदरबार जान पाइएला भन्नेमा साथीहरू छन्। उहाँले अहिले आफूले टिकट वितरण गर्दा धेरै चासो नदिएको भन्दै आगामी निर्वाचनमा यस्तो नहुने समेत जिकिर गर्नुभयो। जनताको सेवक त मैले मेरो पार्टीमा पनि भित्राइन कि जस्तो लाग्छ। हिजो जेलमा जो आयो उसैलाई टिकट दिएँ, को राम्रो को कस्तो मैले चिनिनँ, तर 2084मा म त्यो छुट दिन्न, उहाँले भन्नुभयो। उहाँले अहिले नेपालमा ठुला दलले साना दललाई सक्ने योजना बनाएको जिकिर गर्नुभयो। अहिलेका ठुला दल भनेको हाम्रा घर भत्काइदिने, हामीलाई सहारा बनाइदिने स्याल हुँडा र बाघ भालु जस्तै हुन्। यिनले 2084सम्म साना सबै पार्टीलाई खत्तम पार्ने योजना बुनेका छन्। नागरिक मुक्तिका साथीहरूले बुझ्नुहोला, उहाँले भन्नुभयो। त्यस कारणले चनाको भएर बस्नुपर्छ। उहाँले जापानमा रहेका नेपालीलाई नेपालमा फर्कन आग्रह गर्नुभयो। रेशमले भन्नुभयो, तपाईँहरू पनि अब चुनाव लड्न जानुपर्छ, आउनुहोस् उतै देश बनाउन। रेशम चौधरीले सिंहदरबार प्रवेशका लागि समेत कार्यक्रममै अपेक्षा व्यक्त गर्नुभयो। एकपटक मात्र सिंहदरबारमा छिर्ने खोलिदिनुहोस् त्यो ढोका, देश कस्तो हुन्छ हामी देखाइदिन्छौँ, देश कसरी बनाउनुपर्छ हामी देखाइदिन्छौँ। सिंहदरबारमा बस्ने स्वार्थी नेताहरूलाई विदेशमा मजदुरी गरेर रेमिटान्स पठाउने नागरिकको समस्या थाहा छैन, उहाँले भन्नुभयो। सरकार वैदेशिक रोजगारीमा रहेकाहरूका विषयमा गम्भीर नभएको रेशमको टिप्पणी थियो। दाङको तुलसीपुरमा आयोजित एक सांगीतिक कार्यक्रममा आफ्नो प्रस्तुति दिन पुगेकी चर्चित गायिका समीक्षा अधिकारी निराश भएर फर्किनु परेको छ। समीक्षा शनिबार दिउँसो आफ्नो प्रस्तुति दिने गरी दाङको तुलसीपुर पुगेको अवस्थामा निराश हुनु परेको। ठूलो रकम खर्चिएर बोलाएकी समीक्षाको प्रस्तुति हेर्न दर्शक ओहिरिने विश्वासमा थियो आयोजक, तर आयोजकले सोचेभन्दा ठिक उल्टो भयो। प्राकृतिक कला केन्द्र तुलसीपुरले चैत 9 गतेदेखि 12 गतेसम्म तुलसीपुर स्थित अरण्यको मैदानमा आयोजना गरेको होली फेस्टिभल 2080 का लागि समीक्षा सहित 16 जना कलाकार बोलाइएको थियो। दर्शकको राम्रो उपस्थिति गराएर राम्रो आम्दानी गर्ने योजना सहित आयोजकले त्यही अनुसार तयारी पनि गरेको थियो। पहिलो दिन शुक्रबार केही मनोरञ्जनात्मक प्रस्तुति पनि थियो, तर दोस्रो दिन शनिबारका लागि काठमाडौँबाट दाङ उत्रिएकी समीक्षाको कार्यक्रम हेर्न दर्शकको संख्या कम संख्यामा पुगे। आयोजक प्रकृति कला केन्द्रका अध्यक्ष चोभार पौडेलले आइतबार दिउँसोको कुराकानीमा समीक्षाको प्रस्तुति तय भएको कार्यक्रमका लागि 100 रुपियाँ गोठाका 23वटा मात्र टिकट बिक्री भएको बताउनुभयो। समीक्षा चर्चित गायिका भएकाले उनको प्रस्तुति हेर्न हजारौं दर्शक आउने अपेक्षासहित तयारी गरेका थियौं। उहाँले भन्नुभयो, महँगो खर्च गरेर समीक्षालाई बोलाएका थियौं। समीक्षा काठमाडौँबाट आएर तुलसीपुरको होटलमा बसेकी थिइन्, तर दर्शक नै नआए। हामीले उनलाई स्टेजमा बोलाएनौँ। हाम्रो अपेक्षा विपरीत केवल 23वटा मात्र टिकट